नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाली काँग्रेसका नेता चक्रप्रसाद बास्तोला 6 वर्षदेखि लगातार अचेत छन्। अस्पताल भन्छ मुटु र मस्तिष्कले काम गर्न छोड्यो।
यसको अर्थ बास्तोलाको क्लिनिकली डेथ भएको छ। शरीरमा अझै केही अक्सिजनको मात्रा रहेकोले मृत्यु नै भन्न चाहिँ सकिदैन। नेपाली राजनीतिका विभिन्न आरोह अवरोहमा बास्तोलाको योगदान निकै महत्त्वपूर्ण रहेको छ। उनी लोकतान्त्रिक आन्दोलनमा पनि सक्रिय रहेका थिए।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। नेपाली काँग्रेसका नेता चक्रप्रसाद बास्तोलाको क्लिनिकली डेथ, शरीरमा अक्सिजनको मात्रा रहे पनि मस्तिष्क र मुटुले काम गर्न छोड्यो।
अहिले भएको छैन, तर कुनै समयमा के पनि हुन सक्छ।
400 वर्ष इतिहास बोकेको मालश्री धुन गुन्जिन थाल्यो। देवीकै गुणगानमा समर्पित मालश्रीले शक्ति प्रदान गर्ने विश्वास।
दशैंमा हालिने पिङमा युवा पुस्ताको आकर्षणमा कमी, प्रविधिको प्रयोगमा भुल्दा मौलिक संस्कृतिमा आँच।
सबै आधुनिकतिर गएको भौतिक निर्माण मात्रै होइन कि यो प्राचीन शैलीमा यसरी पनि मान्छेहरूले चाहिँ।
दशैं मनाउन भरतपुर कारगारका कैदी एकजुट, राज्यले दिने खर्च अपुग भएपछि सामूहिक भोज गर्ने तयारी।
एक छाक कटाएर भए पनि हामी भोज खानुपर्छ है। साथीहरूको मनोबल चाहिँ उच्च रहेछ कि।
दिनभर चहलपहल हुने बसन्तपुर दरबार परिसर साँझ नपर्दै सुनसान, प्रविधि मैत्री बनाएर ऐतिहासिक स्मारकमा राति पनि पर्यटक आकर्षित गर्न सकिने।
लाइट इफेक्ट दिएर माथिबाट कतैबाट एउटा पोल राखेर पोल मार्फत इफेक्ट दियो भने सबैतिर छर्ने।
र क्यान निलम्बनको 2.5 वर्ष किचलोमै कात्र्तिकमा बस्ने आइसिसीको बोर्ड बैठकले विवाद समाधान गर्ने अपेक्षा।
हामी निरन्तर न्युजमा छौँ। नेपाली काँग्रेसका नेता चक्रप्रसाद बास्तोलाको क्लिनिकली डेथ भएको अस्पतालले जानकारी दिएको छ। न्युरो अस्पतालले काङ्ग्रेस नेता बास्तोलाको क्लिनिकली डेथ भएको जनाएको छ, तर पारिवारिक स्रोतले भने बास्तोलाको अवस्था गम्भीर रहेको मात्र भनेको छ, जसलाई काङ्ग्रेसका महामन्त्रीले पनि पुष्टि गरेका छन्। शरीरमा अक्सिजनको मात्रा रहे पनि मस्तिष्क र मुटुले काम गर्न छोडेको अस्पताल स्रोतले जनाएको छ। 2069 पुस 14 गते मोरङ विराट चौकको कुलपूजामा सहभागी हुँदा 74 वर्षीय नेता बास्तोलालाई मस्तिष्कघात भएको थियो।
हस्पिटलमा यहाँ बेटर भनेर भन्छन्, तर अब केही सकिँदैन।
पहिला जस्तो हो त्यस्तै अवस्था हो कि केही क्रिटिकल, थप क्रिटिकल?
अनि थप क्रिटिकल भएको छ।
ए, तर सञ्चार माध्यममा बाहिर चाहिँ उहाँको डेथ भएको अशुभ खबर आयो।
अहिले भएको छैन, तर कुनै समयमा के पनि हुन सक्छ।
बीपी कोइरालाको प्रेरणाले 2017 सालबाट राजनीतिमा होमिनु भएका बास्तोला 2030 सालको चर्चित विमान अपहरण प्रकरणका सदस्य हुनुहुन्थ्यो। बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रका पोस्ट ग्रेजुएट बास्तोला भारतका लागि पूर्व राजदूत हुनुहुन्थ्यो। सिद्धान्त र दर्शनमा गहिरो रुचि राख्नुहुने बास्तोला काङ्ग्रेसभित्रका सीमित बौद्धिक नेतामा पर्नुहुन्थ्यो। यसअघि प्रसारित गलत सूचना सच्याइएको छ। नेपालीका लागि ठूला चाडपर्वलाई थप विशेष बनाइदिन्छ गीत सङ्गीतले र दशैं भन्ने बित्तिकै आउँछ मालश्री धुन। ठाउँ र जात जाति अनुसार फरक भए पनि मालश्री धुनले दशैंको रौनकमा उत्साह थपिदिन्छ। एक रिपोर्ट।
यो कर्णप्रिय धुनका सर्जक अज्ञात रहे जस्तै सुरुवात पनि कहिलेबाट भएको हो भन्ने यकिन तथ्य छैन, तर समय र ऋतु सूचकका रूपमा झण्डै 400 वर्षदेखि नेपाली मन मस्तिष्कमा जोडिएको छ। नेवार समुदायबाट उत्पत्ति भएको मानिने यो धुन सिद्धि नरसिंह मल्लको पालादेखि बढी प्रचलनमा आएको ठानिन्छ।
शताब्दीमा महेन्द्र मल्लको राजकीय नेतृत्वका बेला यो धुनलाई परिमार्जित गरेर 12 मासको बनाइएको हो भनिन्छ। हनुमान ढोकामा अवस्थित नृत्यनाथको मन्दिरमा पहिले दशैंभरि नै मालश्री धुन बजाइन्थ्यो, जसलाई पृथ्वीनारायण शाहले पनि निरन्तरता दिएका थिए। देवीको भक्ति भावका लागि आवश्यक पर्ने राग मालश्रीबाट उत्पत्ति भएको यो धुन देवीकै गुणगानमा समर्पित भएर बजाउन थालिएको मानिन्छ। मालश्रीले बनाउने र सुन्नेलाई समेत शक्ति दिन्छ भन्ने ठानिन्छ। मालश्री कालजयी रहनुको मुख्य कारण हो यसको मौलिक पक्ष। दशैं अवधिभरि यो धुन विभिन्न वाद्य वादनमा सुन्न पाइन्छ। घर, मन्दिर र शक्तिपीठमा यही धुन गुन्जिन्छ। मालश्री धुनका लागि पञ्चेबाजा, मादल, सारङ्गी, मुरली लगायत बाजाको प्रयोग हुन्छ। प्रविधिको विकाससँगै मालश्री धुनमा आधुनिक बाजाको प्रयोग गर्न थालिएको छ। मालश्री धुनमा सप्त मातृकाको गुणगान हुन्छ, जसले नवदुर्गाको आराधना गरेर सबै नेपालीले संयुक्त रूपमा मानिने चाडलाई संकेत गर्छ। मालश्री धुन नेपाली मौलिक पहिचान हो। नौरथा लागेपछि गुन्जने यो धुनलाई गायनमा पनि प्रस्तुत गरिन्छ।
नेपाली समाजमा पिङ र दशैं बीचको सम्बन्ध विशेष रहेको छ। दशैंमा एकपटक भुइँ छोड्नै पर्ने परम्परा रहेको छ, तर पछिल्ला समय बाबियोले बाटेको डोरी र पिङ हालेको दृश्य लोप हुँदै जान थालेको छ। एक रिपोर्ट।
दशैंमा गुन्जिने यो स्वर अहिले बिस्तारै हराउन थालेको छ। शरद ऋतुसँगै चलेको बेजोड चिसो सिरेटोले दशैंको संकेत गर्दैछ। वर्षमा एकपटक धरती छोड्नै पर्ने मान्यताका साथ बालबालिकादेखि युवा तथा वृद्धसम्म पिङमा झुम्मिने परम्पराले दशैंको आभास गराउँथ्यो। हिजो आज खासै पिङको प्रयोग हुन सकेको छैन। प्रविधिको बढ्दो प्रयोग पनि केही हदसम्म दोषी मानिएला। प्रविधिले मनोरञ्जनका विभिन्न साधन र माध्यम विकास गरिदिएकाले पनि पिङ खेलेर मनोरञ्जन लिन त्यति रुचि नलागेको हुन सक्छ। नयाँ पुस्ताका लागि पिङप्रति रुचि नहुँदा काठे पिङ नदेखे जस्तै लिङ्गे र रोटे पिङ समेत आउँदो पुस्ताका लागि नौलो बन्न सक्ने तर्क पनि आएका छन्।
परम्परागत रूपमा बाउबाजेले चलाइआएको थियो रे भन्ने चाहिँ हामीले पनि सुनेका हौँ। आजभोलिको पिँढीमा यो देख्नलाई गाह्रो पनि छ, लोपोन्मुख भइसकेको अवस्था छ। अनि हामीले चाहिँ के सोच्यौँ भने अहिलेको वर्षमा यो गाउँमा कला संस्कृति जोगाउनको लागि हामीले केही गर्न सक्छौँ कि भन्ने हिसाबले यसलाई सुरुवात गऱ्यौँ।
पिङ खेल्नकै लागि घन्टौँसम्म लाइन बस्ने, तछाड मछाड गर्दै आफ्नो पालो कुर्दै मनोरञ्जन लिनेको सङ्ख्याको कमीले कतै कतै देखिएका रोटे पिङ पनि रङ उडे जस्तो हुन थालेको छ। दशैं र पिङ बीचको सम्बन्धका अवशेष मात्र सीमित छन् अहिले। तर काठमाडौँमा परम्परालाई निरन्तरता दिँदै फाट्ट फुट्ट रोटे पिङ र लिङ्गे पिङ देख्न सकिन्छ। संस्कृतिको जगेर्ना र यसको महत्त्वलाई जीवन्त तुल्याउन केही स्थानीय यसरी लागि परेका छन्।
समाजको विकास भनेको सबै आधुनिकतिर गएको भौतिक निर्माण मात्रै होइन कि यो प्राचीन शैलीमा यसरी पनि मान्छेहरूले चाहिँ आनन्द लिन्थे चाडबाडको बेलामा, विशेषतः देश विदेशबाट आएका दुःख गरेर कमाएका सम्पत्तिहरू, केही साथीहरू, साथी सङ्गीहरू, आफन्तजनहरू भेट गएर चाहिँ यो एक आपसमा रमाइलो गर्ने क्रममा यो प्राचीन शैलीको रोटेपिङ पनि यसले एउटा महत्त्वपूर्ण अर्थ राख्छ।
मुख्यतः परिवार जमघटको पर्व अहिले प्रविधिले सामाजिक परिवेशबाट पर बनाउँदै लगेको छ। यसले पारिवारिक र सामाजिक पर्वको महत्त्वलाई घटाउनेछ, जुन नेपाली संस्कृति परम्परा जगेर्नाका लागि राम्रो भने होइन।
वर्षमा एक दिन धरती छाड्नुपर्छ भन्ने मान्यताका साथ दशैंमा पिङ हाल्ने र खेल्ने चलन विगतमा थियो। तर हिजो आज भने आधुनिक जीवनशैलीसँगै नेपालमा यस्ता संस्कृति बिस्तारै हराउँदै गएका छन्। परम्परा तथा संस्कृति युवा पुस्तामा हस्तान्तरण गर्न नसक्दा आफैमा संस्कृति लोप भएको महसुस हुन थालेको छ। TV journalist Madhav Prasad Ghimire, Kathmandu.
हामी निरन्तर न्युजमा छौँ। चितवनको भरतपुर कारागारका कैदी यसपटक सामूहिक भोजमा जुट्ने भएका छन्। दशैं खर्च बापत राज्यले दिने प्रति व्यक्ति 300 रुपैयाँ अपुग हुने भएपछि उनीहरू सामूहिक भोजको तयारीमा जुटिरहेका छन्। एक रिपोर्ट।
सरकारले उपलब्ध गराउने दशैं खर्च प्रति व्यक्ति 300 रुपियाँ निकै अपुग हुन्छ। सामूहिक भोज गर्दा रकम पनि पुग्ने, कैदीबीच मेलमिलाप रहेको सन्देश पनि जाने भएपछि भरतपुर कारागारका कैदी सामूहिक भोजका लागि तयार बनेका छन्। खसी र पाडा काटेर भोज गर्ने सहमतिले अधिकांश कैदीमा हर्ष पनि देखिएको छ। उनीहरूले फुलपाती र अष्टमीमा खसी र राँगा काट्ने सहमति गरेका छन्। एकअर्काबीच सुमधुर सम्बन्ध रहेको सन्देश दिन पनि यो आवश्यक भएको कारागारका चौकीदार बताउँछन्।
अहिले अब खसी भयो, अब त बाहिरको महँगाई अनुसारले खसीको मासु 1000 रुपियाँ किलो, हामीले दिन्छ सरकारले 300 रुपियाँ, 300ले के पुग्छ अब? तैपनि हामीले अब भित्र साथीहरूसँग सल्लाह गरेर के गरौँ त ल न, अब साथीहरू के गरौँ, अनि हामीले सकभर साथीहरूले के भनेको छ नि, एक छाक कटाएर भए पनि हामी भोज खानुपर्छ है। साथीहरूको मनोबल चाहिँ उच्च रहेछ कि मैले यति यसो भयो।
सामूहिक भोज मात्र होइन, दशैंको टीका ग्रहणलाई व्यवस्थित बनाउन पनि अग्रसर भएका छन् कैदीहरू। उनीहरूको प्रयासमा कारागार प्रशासनले पनि तत्परता देखाएको छ। कैदीका परिवार समेत टीकाका लागि आउने भएकोले सुरक्षाको प्रबन्ध समेत व्यवस्थित गरिने जेलर कमल प्रसाद काफ्लेको भनाइ छ।
अब घर परिवारको मान्छेहरू आउँदाखेरि अब अहिले हामीले दुई दुईजना गरेर चाहिँ यसो भेटघाट गराउने गरेका छौँ। अब त त्यसरी त सम्भव हुँदैन, सबै आउने मान्छेहरूलाई टिका त्यसरी लगाउनु त सम्भव हुँदैन भनेको। अनि अलिक ठुलै सङ्ख्यामा हामीले साथीहरूलाई बाहिर निकाल्नुपर्ने हुन्छ। अब हाम्रो एउटा त हाम्रो सुरक्षाकर्मी, हाम्रो कारागार सुरक्षा गार्ड, अनि त्यस पछाडि भित्रैकै आन्तरिक प्रशासनका साथीहरूलाई पनि प्रयोग गरेर।
भरतपुर कारागारमा 57 महिला सहित 636 कैदी र 1 जना नाबालक छन्। मुलुकी अपराध संहिता यसै वर्षबाट लागू भएपछि कार्यविधि नबनेका कारण दशैंमा कैदी छुट्ने छैनन्। यस वर्ष दशैंमा कैदी नछुट्ने भरतपुर कारागारमा चाप समेत बढ्दै गएको छ। चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिगदेलको रिपोर्ट।
अब मेन न्युज। बसन्तपुर दरबार विश्व सम्पदा सूचीमा सूचीकृत छ। कुनै समय निकै चहल पहल हुने बसन्तपुर दरबार हिजो आज भने रात पर्ने बित्तिकै सुनसान र अन्धकार बन्ने गरेको छ। विनाशकारी भूकम्प पछि नियतिको भुमरीमा परेको बसन्तपुरको अहिलेको दृश्यले भने मन कुडाइ नै दिन्छ। एक रिपोर्ट।
नेपाल कला संस्कृतिमा अन्य मुलुकको तुलनामा अब्बल मानिन्छ। आफ्ना सम्पदाको संरक्षण गर्न नसक्दाको तितो अनुभूति बसन्तपुर दरबार स्क्वायरले झल्काउँछ। मल्लकालीन शैली र कलाप्रति बढी आकर्षित हुने विदेशी पर्यटकका लागि बसन्तपुर सधैँ पहिलो रोजाइ हो। तर बसन्तपुर दरबार क्षेत्र साँझ परेपछि सुस्ताउन थाल्छ। ऐतिहासिक स्मारक बिस्तारै अन्धकारमा हराउन थाल्छ। विश्व सम्पदा सूचीमा सूचीकृत यो क्षेत्रमा देखिने यो दृश्यले नेपालको मात्र होइन, विदेशी पाहुनाको मन कुदिने गरेको छ। विभिन्न मुलुकमा निर्माण गरिएका संरचनामा पर्यटकलाई आकर्षित गर्न प्रविधिको प्रयोग गर्ने गरिन्छ। फ्रान्सको आइफल टावर, दुबईको बुर्ज खलिफामा प्रकाश र ध्वनिको माध्यमबाट दृष्टिभ्रम गराउने छायाचित्र देखाइन्छ। तर नेपालमा भएकै सम्पदाको संरक्षण हुन सकेको छैन। केही दिन अघि बसन्तपुर दरबार स्क्वायरमा विश्व स्वास्थ्य संगठनले क्षयरोग अन्त्यमा ऐक्यबद्धता नारा प्रचार गर्न रातो प्रकाशले रंगाएको थियो, जुन दृश्य निकै मनमोहक थियो। यसलाई स्वरूप दिन नीति निर्माण गर्नुपर्ने महानगरपालिकाले समेत महसुस गरेको छ।
हामी योजना बनाइरहेका छौँ। कतिपय ठाउँमा अहिले पनि पुनर्निर्माण क्रम जारी रहेको हुनाले हामीले योजना बनाइरहेको थियो, गर्छौँ नि, त्यही अनुसार पनि हुनसक्छ, त्योभन्दा अझ उत्कृष्ट ढङ्गले पनि हुनसक्छ। त्यहाँ मात्र होइन, अन्य विभिन्न मन्दिरहरू पनि छन्। अनि मन्दिरहरूमा अहिले बत्ती छुनाइरहेका छन्, त्यसको साथ लाइट इफेक्ट दिएर माथिबाट कतैबाट एउटा पोल राखेर पोल मार्फत इफेक्ट दियो भने सबैतिर छर्ने र इभिनिङ भ्यू, नाइट भ्यू चाहिँ राम्रो देखोस् भनेर त्यो गर्ने गरिकन हाम्रो योजना छ।
रात्रिकालीन मनोरञ्जनका रूपमा लिइने यस्तो प्रदर्शनीका लागि ऐतिहासिक महत्वका संरचना प्रयोग गरिन्छन्। सग्लो र भग्नावशेष संरचनाको भित्तामा प्रकाश परावर्तन गराइन्छ। पृष्ठभूमिमा ध्वनि र कथाको संयोजन हुन्छ। प्रकाश छर्न लिक्विड वा लेजर लाइटिङ प्रयोग हुन्छ। दृश्य परावर्तन गरेर छायाचित्र देखाउन प्रोजेक्सन म्यापिङ गरिन्छ। पर्यटकलाई आकर्षित गर्ने हो भने यसरी नै प्रविधिको प्रयोगमा आफ्ना सम्पदाको आकर्षण बढाउन पहल जरुरी छ।
जनअपेक्षा अनुसार काम गर्न नसकेपछि सरकारको आलोचना भइरहेको छ।
तर मन्त्रीहरू भने कामै भएन भन्ने टिप्पणी न्यायोचित नरहेको दावी गर्छन्। भएका कमी कमजोरी सच्याएर सरकार अगाडि बढ्न प्रतिबद्ध रहेको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
सबभन्दा पहिले यो हामीले बुझ्नुपर्छ, संविधानमा व्यवस्था थियो, तर संविधानका व्यवस्थाहरू कानुन नबनेको कारणले त्यो संविधानमा किटान गरिएका व्यवस्थाहरू खुट्टा लाएर हिँड्न सक्ने अवस्थामा थिएनन्। कानुन बनाउने काम पहिलो थियो, त्यो कानुन हामीले बनायौँ। अब दोस्रो कुरा चाहिँ जुन प्रदेशको एउटा स्केलेटन मात्रै थियो, त्यसमा कुनै मांसपेशी भरिएको थिएन। अब हामी त्यो काममा लाग्यौँ र यो अवधिमा हामी यसैमा मूलत केन्द्रित भयौँ, अल्मल्यौँ भनौँ या यसमा केन्द्रित भयौँ। अब स्वाभाविक छ यी सबै चिज बनेका छन् र यो चिज बनिसकेपछि अब हामीहरू जुन गतिका साथ अगाडि बढ्छौँ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। क्यान विवाद अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यान निलम्बन गरेको साढे 2 वर्ष पूरा भएको छ। यसबीचमा विवाद समाधान र निलम्बन फुकुवाका लागि थुप्रै प्रयास भए, तर विवाद समाधानको मुख्य मुद्दा अझै सम्बोधन हुन सकेको छैन। एक रिपोर्ट।
2 वर्षको समयमा आइसिसीले बनाएको सल्लाहकार समितिभित्रको खिचलोमै सकायो, तर आइसिसीले जुन कारण देखाएर क्यानको निलम्बन गरेको थियो त्यो मुद्दा भने जहीको त्यही थियो। नेपाल क्रिकेट संघको निर्वाचित क्यानलाई बाइपास गरी राष्ट्रिय खेलकुद परिषदले रमेश सिलवालको नेतृत्वमा बोलाएको तदर्थ समिति र त्यस विरुद्ध क्यानका पदाधिकारीले सर्वोच्च अदालतमा दायर गरेको मुद्दाबारे अहिलेसम्म कुनै प्रगति भएको छैन। यसअघि आइसिसीले दुवैलाई पत्र पठाएर अदालतको मुद्दा फिर्ता लिने तथा तदर्थ समिति भङ्ग गर्नुपर्ने आशय व्यक्त गरेको थियो। जवाफमा निर्वाचित क्यानले मुद्दा फिर्ता लिन तयार रहेको तर क्यानको निलम्बन फिर्ताको ग्यारेन्टी हुनुपर्ने आशयको पत्र प्रेषित गरेको थियो। शनिबार नै प्रेस विज्ञप्ति जारी गर्दै क्यानले पछिल्लो झण्डै साढे 2 वर्ष यता अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको निलम्बनमा रहेको राष्ट्रिय क्रिकेट निलम्बन मुक्त हुने प्रक्रिया अन्तिम चरणमा पुगेको संकेत गरेको छ। क्यान सुरुवातबाट नै आइसिसीले गठन गरेको सल्लाहकार समूह र मोनिटरिङ कमिटीमा सहभागी भएर मात्रै नभई परिमार्जित विधानलाई विशेष साधारण सभाबाट हुबहु पारित गरेर राष्ट्रिय क्रिकेटलाई निलम्बन मुक्त बनाउने प्रक्रियामा सहयोग पुर्याइरहेको दावी क्यानको रहेको छ। आउँदो कार्तिकमा बस्ने क्यानको बोर्ड बैठकबाट राष्ट्रिय क्रिकेटको निलम्बन फुकुवाको प्रक्रिया केही सहज हुने विश्वास गरिएको छ। टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाली काँग्रेसका नेता चक्रप्रसाद बास्तोलाको क्लिनिकल डेथ, शरीरमा अक्सिजनको मात्रा रहे पनि मस्तिष्क र मुटुले काम गर्न छाड्यो।
भएको छैन, तर कुनै समयमा के पनि हुन सक्छ।
400 वर्ष इतिहास बोकेको मालश्री धुन गुन्जिन थाल्यो। देवीकै गुणगानमा समर्पित मालश्रीले शक्ति प्रदान गर्ने विश्वास।
दशैंमा हालिने पिङमा युवा पुस्ताको आकर्षणमा कमी, प्रविधिको प्रयोगमा भुल्दा मौलिक संस्कृतिमा आँच।
सबै आधुनिकतिर गएको भौतिक निर्माण मात्रै होइन कि यो प्राचीन शैलीमा यसरी पनि मान्छेहरूले चाहिँ
दशैं मनाउन भरतपुर कारगारका कैदी एकजुट, राज्यले दिने खर्च अपुग भएपछि सामूहिक भोज गर्ने तयारी।
एक छाक कटाएर भए पनि हामी भोज खानुपर्छ है। साथीहरूको मनोबल चाहिँ उचा रहेछ कि।
दिनभर चहलपहल हुने बसन्तपुर दरबार परिसर साँझ नपर्दै सुनसान, प्रविधि मैत्री बनाएर ऐतिहासिक स्मारकमा राति पनि पर्यटक आकर्षित गर्न सकिने।
लाइट इफेक्ट दिएर माथिबाट कतैबाट एउटा पोल राखेर पोल मार्फत इफेक्ट दियो भने सबैतिर छर्ने।
र क्यान निलम्बनको साढे 2 वर्ष किचलोमै कार्तिकमा बस्ने आइसिसीको बोर्ड बैठकले विवाद समाधान गर्ने अपेक्षा।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।